हर्क साम्पाङले फेरि हानेका छन् साथीहरू। हर्क साम्पाङले फेरि दरै हानेका छन्। किन भन्दाखेरि कुलमान घिसिङ हुँदाखेरि फाइदामा गएको विद्युत प्राधिकरण हितेन्द्रदेव शाक्य कार्यकारी निर्देशक भएर आइसके पछाडि घाटामा गएको र उल्टो 10 अर्ब ऋण लिने भन्ने सम्बन्धलाई लिएर मेयर हर्क साम्पाङले फेरि दरै दनक हानेका छन् साथीहरू। मेयर हर्क साम्पाङले दनक नदिएको पनि दिनै छैन साथीहरू। जसलाई भेट्यो उसलाई दनक हान्ने क्रम जारी रहेको छ साथीहरू। रेणु दाहालले पनि दनक भेटिन्, सुनिता डंगोलले पनि दनक भेटिन्, महेश बस्नेतले पनि दनक भेटिन्। आज फेरि विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्रदेव शाक्यलाई पनि दरै दनक ठोकेका छन् मेयर हर्क साम्पाङले। हेर्नुहोस् है साथीहरू, कुलमान घिसिङ अहिले पदमुक्त भएको 2 महिना करिब भइसकेको छ साथीहरू। यो 2 महिनाको अन्तरालमा फाइदामा गएको विद्युत प्राधिकरण कसरी घाटामा गयो, के भएर घाटामा गयो भनेर चाहिँ नि मेयर हर्क साम्पाङले दह्रो एउटा स्ट्याटस ठोकेका छन् साथीहरू। उनले सटायर दिएकै छन् नेपालका शीर्ष नेताहरूलाई लिएर, कर्मचारीदेखि लिएर विभिन्न पदका जति पनि भ्रष्टाचारको कुराहरूमा जोडिएका व्यक्तिहरू छन् त्यस्ता व्यक्तिहरूलाई मेयर हर्क साम्पाङले दनक दिएको दिएकै हुन्छन्। जति बेला पनि उनले दनक दिनलाई आइतबार बार्दैनन्। हेर्नुहोस् है साथीहरू। र आज हितेन्द्रदेव शाक्यलाई टार्गेट गरेर उनले एउटा दनक दिएका छन् साथीहरू। के दनक दिएका छन् भन्दाखेरिमा उनी लेख्छन्, बनाउन निकै समय लाग्छ तर भत्काउन बिगार्न छिन भन्ने कुराको उदाहरण हेर्न चाहनेले विद्युत प्राधिकरणलाई हेर्नु भनेर उहाँले दनक दिएका छन् साथीहरू। साँच्चीकै भन्ने हो भने कुलमान घिसिङ हुँदाखेरि विद्युत प्राधिकरण फाइदामा गएको थियो, 26-27 अर्ब फाइदामा गएको थियो र चाहिँ लोड सेडिङ हुँदैन थियो, 24 घण्टा लाइन आउँथ्यो र चाहिँ बक्यौता रकमहरू उठाउनु पर्छ भनेर कुलमान घिसिङले भनिरहेका थिए। तर अहिले के छ भन्दाखेरिमा आखिरमा घाटा रहेको विद्युत प्राधिकरण 5 अर्ब घाटामा गएको र 10 अर्ब ऋण लिने भन्ने कुरो आइरहेको छ। यो बक्यौता रकम मिना गरिदिएर ऋणमा डुबाएको प्राधिकरणलाई भन्ने जुन आरोपहरू आइराखेको छ साथीहरू, सामाजिक सञ्जालमा अहिले यो विषय फेरि चर्केर आइरहेको छ पछिल्लो समयमा। यो विषयलाई लिएर जनताले विभिन्न किसिमको विचारहरू राखिरहेका छन्। जनताले विभिन्न समयमा विभिन्न किसिमको चाहिँ कमेन्टहरू गरिरहेका छन्। एक त कुलमान घिसिङलाई पदमुक्त गर्ने सरकारको निर्णयप्रति नै जनता आक्रोशित रहेको थियो, तर बीचमा मन्त्रालयमा भएको टकरावका कारणले गर्दाखेरि चाहिँ कुलमान घिसिङलाई पदमुक्त गराई छाडिएको थियो। नेपाल सरकारले कुलमान घिसिङलाई बर्खास्त गर्ने निर्णय गरेका थिए। ऊर्जा मन्त्री दीपक खड्का र चाहिँ कार्यकारी निर्देशक कुलमान घिसिङ बीचमा चाहिँ विभिन्न समयमा विभिन्न बुदामा टसल भइसके पछाडि अन्ततगत कुलमान घिसिङलाई पदमुक्त गराई छाडे साथीहरू, पदमुक्त गराई छाडे। त्यस पछाडि हितेन्द्रदेव शाक्य फेरि नेपाल विद्युत प्राधिकरणको नवनियुक्त कार्यकारी निर्देशकको रूपमा आए र उनले अहिले विद्युत प्राधिकरण घाटामा गएको, अब ऋण लिने भन्ने कुरो गरेपछि झन अहिले सामाजिक सञ्जाल ततिरहेको छ र जनताले आक्रोश पोखिरहेका छन् साथीहरू। गट्टङटङ लाएर कमेन्टहरू आइराखेको छ है यो विषयमा साथीहरू। के हो त आखिर कुरो, कसरी घाटामा गयो त विद्युत प्राधिकरण, फाइदामा नाफामा रहेको विद्युत प्राधिकरण कसरी घाटामा गयो भन्ने प्रश्न सोधिरहेका छन् सबैले, त्यो कुराहरू सोधिरहेका छन्। मन्त्रालयमा पनि यो विषयमा कुराहरू उठि नै राखेको थियो समय समयमा, तर आज आएर लास्टमा के भयो त भन्दाखेरिमा विद्युत प्राधिकरण जम्मै घाटामा गयो। अब यो 2 महिनामै यत्रो घाटामा कसरी गयो भन्ने कुरो रहस्यात्मक छ साथीहरू। त्यसो हुँदा पनि आजको भिडियोमा जनताले के बुझिरहेका छन् त यो विषयलाई लिएर, नाफामा रहेको विद्युत प्राधिकरण घाटामा गयो भन्दाखेरि जनताले कस्तो प्रतिक्रिया दिइरहेका छन् त भन्ने विषयमा तपाईलाई म विचार सम्प्रेषण गर्नेछु। र मेयर हर्क साम्पाङले लेख्नु भएको जुन पोस्ट छ यहाँनिर कस्तो किसिमको प्रतिक्रियाहरू आइरहेको छ त्यो पनि म जानकारी गराउनेछु। र अन्तमा तपाईँले चाहिँ भिडियो पूर्ण रूपले हेरिसके पछाडि के लाग्छ त तपाईँलाई, विद्युत प्राधिकरण घाटामै थियो, कुलमान घिसिङले गलत डेटा दिएर चाहिँ जनतालाई भ्रमित बनाएका थिए कि अथवा चाहिँ नयाँ कार्यकारी निर्देशक हितेन्द्रदेव शाक्य आइसके पछाडि उनले चाहिँ झुटो बोलेका हुन् त? कसले झुटो बोलेको हो, कहाँनिर हिसाब बिग्रो भन्ने कुरोमा तपाईँलाई के लाग्छ त्यो विचार पनि तपाईँले कमेन्ट सेक्सनमा लेख्नुहोला। र चाहिँ नि तपाईँ च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला साथीहरू, नजिकै रहेको बेल घन्टीलाई बजाउनु होला र अल नोटिफिकेसन अन गर्नुहोला साथीहरू भन्दै म भिडियोतर्फ लाग्छु। अब हर्क साम्पाङले हुँदैन है, हुँदैन, गर्नु हुँदैन, भ्रष्टाचार गर्नु हुँदैन, अनियमितता गर्नु हुँदैन, सुशासन कायम गर्नुपर्छ भनेर बारम्बार स्ट्याटस ठोकिराख्नु भएको हुन्छ साथीहरू। र राम्रो काम गर्नेलाई सपोर्ट गर भनेर भनिरहेका हुन्छन्, श्रम गर भनिरहेका हुन्छन्। विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई हर्क साम्पाङको पनि सपोर्ट रहेको थियो कि यस्तो व्यक्ति चाहिँ देश विकासको लागि आवश्यक कर्मचारी हुन्, उनले चाहिँ नेपाल विद्युत प्राधिकरणलाई चाहिँ व्यवस्थित गरे, घाटामा रहेको नेपाल विद्युत प्राधिकरणलाई नाफामा लगे, लोड सेडिङ अन्त्य गरे, उज्यालो नायक भनेर जनताले भनेको व्यक्ति कुलमान घिसिङलाई हर्क साम्पाङको पनि समर्थन नै रहेको थियो। तर नेपाल सरकारले के गर्यो त भन्दाखेरिमा कुलमान घिसिङलाई बर्खास्त गर्ने निर्णय गर्यो। बर्खास्त गरिसके पछाडि हितेन्द्रदेव शाक्य नवनियुक्त कार्यकारी निर्देशकको रूपमा आए। आइसके पछाडि नाफामा गएको भनेको चाहिँ नि विद्युत प्राधिकरण घाटामा गएको, ऋण लिनुपर्छ भनेर चाहिँ अहिले कुरो आयो सामाजिक सञ्जालमा। हर्क साम्पाङलाई झनक्क रिस उठेर लेखिहाले। हेर्नुहोस् है, बनाउन निकै समय लाग्छ तर भत्काउन बिगार्न छिनभर भन्ने कुराको उदाहरण हेर्न चाहनेले विद्युत प्राधिकरणलाई हेर्नु भनेर जो लेख्नुभयो स्ट्याटस, अब यहाँनिर जनताले कस्तो किसिमको प्रतिक्रिया दिइरहेका छन्, किनभने यो चासो र सरोकारको विषय भएकोले पनि मैले आज यो कस्तो किसिमको प्रतिक्रिया जनताको आइरहेको छ भनेर बुझ्न चाहेँ, किनभने धेरै कमेन्ट्सहरू यहाँनिर आइरहेको छ। श्री मणिराज राई लेख्नुहुन्छ, माफियालाई पोस्ने अनि घाटा देखाउने यो भन्दा कानुनी राज्य संसारमा कहीँ छैन होला भनेर श्री मणिराज राईले लेख्नु भएको छ। यस्तै गरेर काजीको छोरा भन्ने आइडीबाट एकै हप्तामा खत्तम भनेर लेख्नु भएको छ। एकै हप्तामा विद्युत प्राधिकरण खत्तम भनेर काजीको छोराले लेख्नु भएको छ। हेर्नुहोस् है साथीहरू। यस्तै गरेर जितेन बान्तावा राई लेख्नुहुन्छ, यति मात्र सोध्नु छ, 84मा अब पनि भोट कुर्न पार्टीलाई दिने, कुन पार्टीलाई दिने भनेर लेख्नु भएको छ। यति मात्र सोध्नु छ, 84मा अब पनि भोट कुन पार्टीलाई दिने भनेर चाहिँ नि जितेन बान्तावाले सोधिराख्नु भएको छ है साथीहरू। तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ। यस्तै गरेर झमेला भन्ने आइडीबाट साला भेना मिलेर अन्धकार बनाउने भए नेपाली जनता बेलैमा सचेत हुन जरुरी छ, अँध्यारो चाहने कि उज्यालो सबै जनताको हातमा छ भनेर झमेला भन्ने आइडीबाट यस्तो किसिमको कमेन्ट आइरहेको छ साथीहरू। साँच्चीकै जनता आक्रोशित छन्। जनताले लोकप्रिय मानेको, जनताले मन पराएको, जनताले चाहेको नेतृत्व अथवा कर्मचारीलाई सरकारले बर्खास्त गर्दै गर्दाखेरि चाहिँ जनता लास्टै दुखी हुँदा रहेछन् र आक्रोशित हुँदा रहेछन् भन्ने कुरा कुलमान घिसिङलाई बर्खास्त गर्दै गरेको क्षणले चाहिँ चित्रण गर्दछ साथीहरू। किनभने कुलमान घिसिङलाई जब बर्खास्त गर्ने भन्ने निर्णय आयो त्यस पछाडि जनता आक्रोशित भए। त्योभन्दा अगाडि पनि आक्रोशित त थिए साथीहरू, किनभने कुलमान घिसिङसँग ऊर्जा मन्त्री दीपक खड्काको टसल पर्दैखेरिमा दीपक खड्कालाई गालीको वर्षा आएको थियो सामाजिक सञ्जालमा साथीहरू। दीपक खड्कालाई गाली गरिरहेका थिए, तर अन्त त कुरो मिलेन र कुलमान घिसिङलाई बर्खास्त गरी छाडे साथीहरू। त्यो बेला झनै आक्रोशित र दुखी भए जनता र अहिले पनि त्यसैको परिणाम स्वरूप गालीको वर्षा नै भइरहेको छ सामाजिक सञ्जालमा। र झन् उल्टो नाफामा गएको विद्युत प्राधिकरण यो 2 महिनाको अन्तरालमै घाटामा गयो भन्ने सुन्दा त जनताको चाहिँ कन्चिरी तत्तिएर पारो तत्तिएर सिरिरिरिरी बढिरहेको छ साथीहरू। त्यसै अनुसार उहाँहरूले गालीको वर्षा ठोकेको ठोकेकै हुनुहुन्छ सामाजिक सञ्जालमा। हेर्नुहोस् त साथीहरू, अब यस्तो किसिमको कमेन्टहरू आइरहेको छ। कमेन्ट नपढौँ, जनताले लेख्नु भएको विचार हो, जनता जनार्दन भन्छ, त्यसो हुनाले जनताको विचार त सम्प्रेषण गर्नै पर्यो साथीहरू। अब पढौँ भने कोही पढि नसक्ने खालको कमेन्ट्सहरू छ, खैर केही छैन, यसलाई फिल्टरिङ गरेर भए पनि तपाईँहरूलाई मैले सम्प्रेषण गर्न लागिराखेँ है त साथीहरू। महेश कुमार लिम्बू लेख्नुहुन्छ, उखाने टुक्के गफाडीलाई बाँच्नको लागि अर्ब खर्ब रुपैयाँ खर्च गरी अर्काको किडनी लगाई लगाई बचाउनुको परिणाम, त्यसैले भनौँ केपी गु मुर्दाबाद भनेर लेख्नु भएको छ। हेर्नुहोस् त साथीहरू, अब यस्तोसम्म लेख्नु भएको छ। अब सुनिता लामा पोखरेल लेख्नुहुन्छ, माओवादी मूलधारको राजनीतिमा आएपछि उज्यालो नेपाल, नेपालको पानी जनताको लगानी जस्ता नारा अगाडि सारेर माओवादीले अहिलेसम्म सम्हालेको ऊर्जा मन्त्रालय हो र लोडसेडिङ अन्त्यदेखि गाउँ गाउँ दूरदराजसम्म विद्युत प्राधिकरण गरेकै हो। राज्यको हेर्ने लायकको ऊर्जा क्षेत्र थियो, त्यो पनि हेर्दा हेर्दै ध्वस्त बनायो। खुँदो खाऊ नेपाली जनता, अब 2 गिलास रक्सी 2 प्लेट मासु खाएर विवेकहीन भएर भोट दिने जनता भइन्जेल यस्तै हो नेपाल भनेर उहाँले लेख्नु भएको छ। हेर्नुहोस् है साथीहरू, माओवादीले चाहिँ राम्रो राम्रो नारा लिएर राम्रो राम्रो काम गरेर चाहिँ ऊर्जा मन्त्रालयलाई अथवा ऊर्जाको क्षेत्रमा चाहिँ राम्रो काम गरिराखेको थियो, त्यो पनि ध्वस्त बनायो भनेर भनिराख्नु भएको छ है साथीहरू। यस्तै गरेर एकदम सही भन्नुभयो मेयर साहबज्यू भन्नुहुन्छ। यस्तै गरेर चाहिँ परशु पाण्डे लेख्नुहुन्छ, ओलीको समृद्धि यस्तै हो भनेर लेख्नु भएको छ। सन्तोष लिम्बू लेख्नुहुन्छ, यो श्वेतपत्र कुलमान हुँदासम्मको हो, श्वेतपत्र किन र कहिलेसम्मको जारी गरिन्छ भन्ने पनि थाहा नहुने मेयर र उसको सचिवालय हेर्दा दया लागेर आउँछ, अनि आफू सर्वविज्ञ भन्ने भ्रम पालेर बसेको छ, जुन जति लाजमर्दो हो, अति लाजमर्दो हो भनेर लेख्नु भएको छ साथीहरू। अब हेर्नुहोस् है साथीहरू, हर्क साम्पाङको विरोध गर्नलाई धेरै व्यक्तिहरू सामाजिक सञ्जालमा आए साथीहरू र सोसल मिडियामा उनीहरूले बोले हर्क साम्पाङको भिजन छैन, हर्क साम्पाङले काम गर्दैनन्, यिनी रुख चढेर हिँडिरहेको छ, हर्केले केही गरेन, स्टन्ट गरेर देश बन्दैन, हर्क साम्पाङको त्यस्ता केही भिजन छैन, यी खेलेर बसिरहेका छन् भन्नेहरू पनि सामाजिक सञ्जालमा टन्नै छन् साथीहरू। सन्तोष देउजादेखि लिएर रेणु दाहालदेखि लिएर रामप्रसाद रिजालदेखि लिएर सुनिता डङ्गोलदेखि लिएर हरेक व्यक्तिहरू हर्क साम्पाङलाई विरोध गर्छन् साथीहरू। किन हो त्यो थाहा भएन, तर प्रत्यक्ष रूपमा विरोध भन्दा पनि उहाँहरूले हर्क साम्पाङको भिजन छैन भन्ने कुराहरू गरिराख्नु भएको छ र यो कुरालाई लिएर चाहिँ हर्क साम्पाङले बेला बेला स्ट्याटस मार्फत दनक दिइ नै राख्नु भएको छ। र आज पनि साङ्केतिक रूपमा चाहिँ नवनियुक्त कार्यकारी निर्देशक विद्युत प्राधिकरणका हितेन्द्रदेव शाक्यलाई साङ्केतिक रूपमा ठोक्नु भएको छ। बिगार्न केही बेर लाग्दैन भन्ने उदाहरण चाहिँ बनाउन समय लाग्छ, बिगार्न केही समय लाग्दैन भन्ने उदाहरण विद्युत प्राधिकरणलाई हेर्नु भनेर उहाँले लेखिहाल्नुभयो। हेर्नुहोस्, तपाईँले देखिहाल्नुभयो र चाहिँ कमेन्ट्सहरू पनि धेरै आइरहेका छन्। कमेन्ट्सको त सम्मान गर्नै पर्यो, किनभने जनता भनेको जनार्दन हो भन्छन् साथीहरू। जनता जतिको पावरफुल केही पनि हुँदैन, त्यसो हुनाले जनताको विचारलाई त फेरि सम्प्रेषण गर्नै पर्यो। दिलीप तामाङ लेख्नुहुन्छ, चोरले चोर्छ, पागल दिमाग सर्ट भएको मान्छे गएको छ, सप्रनु पर भन्दा छिटो बिगार्नै पर्छ भनेर लेख्नु भएको छ। सही हो भनेर लेख्नु भएको छ। कृष्ण प्रसाद भट्टराई लेख्नुहुन्छ, विद्युत प्राधिकरणको कुरा निकै पेचिलो बन्दै गएको हुनाले कुलमान घिसिङ र हितेन्द्रदेव शाक्य जी दुवैजनालाई एउटै मञ्चमा राखेर प्रमाणसहित आफ्नो आधिकारिक प्रमाणसहित जनतालाई स्पष्ट पार्ने अवसर पत्रकार मित्रहरूले मिलाई वास्तविकता जनतामाझ ल्याइदिनु अनिवार्य भएको छ। सही हो है, यो कमेन्टलाई चाहिँ एकदमै सही मैले माने है। कृष्ण प्रसाद भट्टराईज्यूले लेख्नु भएको कमेन्ट चाहिँ सही हो, किनभने अब कुलमान घिसिङ हुँदाखेरि फाइदामा गएको विद्युत प्राधिकरण 2 महिनामा कसरी घाटा गयो? 2 महिना हितेन्द्रदेव शाक्यले कार्यकारी निर्देशक सम्हाल्ने बित्तिकै घाटामा जाने भन्ने त नहुनुपर्ने हो। र चाहिँ यत्रो नाफामा गइसकेको विद्युत प्राधिकरण, यत्रो चर्चा परिचर्चामा रहेको विद्युत प्राधिकरण 2 महिनामा ध्वस्त कसरी भयो र ऋणमा कसरी गयो त साथीहरू, र ऋण लिनुपर्ने अवस्था कसरी आयो? यो कुरा चाहिँ क्लियर दुवैजना राखेर गर्नु उपयुक्त चाहिँ हुन्छ है साथीहरू। कि त झुटो विवरण दिएको हुनुपर्छ, कुलमान घिसिङले जनतालाई भ्रम छरेको हुनुपर्छ, हामी नाफामा छौँ है भनेर गफ दिएका हुनुपर्छ, कि त हितेन्द्रदेव शाक्यले झुटो बोलेको हुनुपर्छ। यो दुईटामा एउटा त हो साथीहरू, त्यत्तिकै हिसाब बिग्रेर आएको त छैन होला, काहीँ न केही कि भ्रम हो कि अथवा यो नेपाली जनताले नबुझेको कुरो हो, कसरी हो त यो क्लियर गर्नु चाहिँ पर्छ है साथीहरू। जनताको आँखामा भ्रम छर्नु भएन, किनभने नाफामा भएको कसरी नाफामा थियो, कसरी घाटामा आयो अहिले, अथवा चाहिँ बा पहिल्यै घाटामा थियो र नाफा भनिएको पो थियो कि, यो कुरा बडो चाहिँ नि सोचनीय विषय छ, अध्ययन गर्नुपर्ने विषय छ। कृष्ण प्रसाद भट्टराईको कमेन्टलाई मैले माने साथीहरू, यो कमेन्ट ठिक छ है। अब यो चाहिँ दुइटैलाई क्लियर गर्नु पाए अलिकति चाहिँ नि हुन्थ्यो कुरो। अब यस्तो गरेर प्रेम नारायण श्रेष्ठ लेख्नुहुन्छ, एकमात्र देशको नाफामा रहेको विद्युत बिचौलिया भ्रष्टाचारीहरू छिरेपछि यस्तै हो भनेर चाहिँ नि यहाँनिर लेख्नु भएको छ। र एउटा समाचारै उहाँले चाहिँ बिचौलियाले जिते कुलमान हटाए भन्ने एउटा शीर्षकमा समाचारै चाहिँ नि उहाँले मेन्सन गर्नुभएको छ। बिजुलीको अर्बौं बक्यौता उठाएर सरकारी ढुकुटीमा ल्याउन खोजेपछि कुलमानलाई हटाउने अभियानमा थियो बिचौलिया समूह। ऊर्जा मन्त्री खड्कासँगै प्रधानमन्त्री ओली र काङ्ग्रेस सभापति देउवा पनि त्यसैमै मिसिएपछि उज्यालो नेपालका नायकलाई हटाइयो मन्त्री परिषदले, हटायो मन्त्री परिषदले भनेर चाहिँ नि यहाँनिर लेखिएको छ। हेर्नुहोस् है साथीहरू, तपाईँले भिडियोलाई पज गरेर पनि हेर्न सक्नुहुन्छ। अब यस्तो किसिमको समाचारै उहाँले मेन्सन गरिदिनु भयो। अब राजीव कुमार पाखरिन लेख्नुहुन्छ, अब नेपाललाई चाइना वा दुबई वा जापानतिर गाभे हुने, यसै भएन उसै भएन, अहिलेका हाँडी घोप्टे बाँदरे सरकारले त इन्डियामा गाभ्न बेर छैन है भनेर लेख्नुहुन्छ। दुर्गा प्रसाईले पनि नेपाललाई गाभ्दिउँ इन्डियामा त भनेकै हुन् साथीहरू, होइन? तपाईँहरूले हेर्नु भएको छ अहिले बुढा कहाँ छन् भन्ने कुरो चाहिँ हामीले अत्तोपत्तो थाहा पाएका छैनौँ। सुन तामाङले लेख्नु भएको छ, खतरा मूल्याङ्कन आयो है भनेर भन्नुभएको छ। बाँदरको हातमा नरिवल भनेको यही हो भनेर राकेश लिम्बूले लेख्नु भएको छ। सान्दर्भिक उदाहरण मेयर साहब भनेर केपी चामलिङले लेख्नु भएको छ। You're right भन्नुभएको छ विष्णु ढकालले। हरिबहादुर भन्ने आइडीबाट हो नि बिचरा कुलमानलाई 10 वर्ष लागेको थियो, शाक्यज्यूले एक महिनामै चैट पारिदिए भनेर चाहिँ नि लेख्नु भएको छ। ठुली चन्द्रकला कोइराई लेख्नुहुन्छ, 100% सही भनाइ मेयरज्यू, आएको एक महिना भएको छैन, ऋण ल्याउने कुरो नि महसुल बढाउने कुरो छ, कस्तो अलक्षिन परेछ भनेर चाहिँ नि लेख्नु भएको छ। हेर्नुहोस् है साथीहरू, अलक्षिन भनिदिइसके। आचार्य वरिष्ठ सोनाम भन्ने आइडीबाट तामाङको छोरो कुलमान घिसिङले 8 वर्ष लगाएर बचाएको पैसा सालो भेना काङ्ग्रेस एमाले सकाए, एक महिनामै सकाए भनेर लेख्नु भएको छ। केभिन चामलिङ लेख्नुहुन्छ, दिमाग नि छैन चिन्ता नि छैन, सालो केटालाई देश डुबे डुबोस्, ऋण लिएको जात्रा गरेर भेनाकै पोल्टो भन्ने काम हो, डुबा डुबा कति बस्छस् र सालो केटो भनेर लेख्नु भएको छ। हेर्नुहोस् है साथीहरू, यस्तै गरेर चाहिँ राइची आम्बुले लेख्नुहुन्छ, डबल बेइमानी हुँदैछ, बेइमानी एक कुलमानलाई जसरी पनि गलत साबित गर्नु, दुई कुलमानलाई गलत साबित गर्दा गर्दा अघिल्लो नाफालाई घाटा देखाई अझ लोन लिएर धेरै लुट्नु, काङ्ग्रेसी मन्त्री दीपक खड्का र केपी सालो केटो कुलमान गलत देखाउन खोज्दा देशलाई बर्बादीतिर धकेलेको महसुस हुन्छ भनेर लेख्नु भएको छ। जनताको आक्रोश त कडाइ छ है साथीहरू, किनभने फेरि अब यो तपाईँले चाहिँ अब फेरि यसलाई चाहिँ नराम्रो नसोच्नु होला है साथीहरू, किनभने विचार सम्प्रेषण भइरहेको छ, यो पोस्टमा आएका विचारहरू तपाईँहरू समक्ष चाहिँ सम्प्रेषण गरिरहेको हो। यो कुनै पनि आग्रह पूर्वाग्रह राखेर बनाइएको सामग्री होइन साथीहरू, एकदम नितान्त स्वतन्त्र व्यक्तिले बोल्ने कुरो के हो त भन्दाखेरि यहाँ जनताले जे बोल्नु भएको छ त्यो कुरा सम्प्रेषण हो। मेयर हर्क साम्पाङले अहिले विद्युत प्राधिकरणलाई टार्गेट गरेर लेख्नु भएको स्ट्याटसप्रति जनताको के छ त विचार र यो विचार यो पोस्टप्रति तपाईँको पनि के छ त विचार भन्ने हिसाबले जनताको विचार बुझ्नको लागि मात्रै यो भिडियो तय गरेको, अनर्थ नलिनु होला साथीहरू यसलाई होइन। र चाहिँ अब बलराम गुरुङ लेख्नुहुन्छ, केपी ओली फेर्ने बेला भयो, यसले विद्युत प्राधिकरण मात्र होइन देश नै कंगाल बनाएर छोड्छ, नालायक किर्तेले बेलैमा सचेत हौँ जनताहरू हो, सोच्ने बेला भएन र भनेर बलराम गुरुङले लेख्नु भएको छ है साथीहरू, तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ। यस्तै गरेर निर्मला घिसिङ तामाङ लेख्नुहुन्छ, नेपाली जनता जस्तो सोझो र भेडा कुनै देशमा छैन भनेर लेख्नु भएको छ। विजय लिम्बू लेख्नुहुन्छ, नेपाली जनताको खुबी भनेकै अन्याय अत्याचार सहेर बस्ने हो, इन्भर्टर किनेर बाल्नु सक्छ तर आवाज उठाउनु सक्दैन, यो केपी ओली सरकार नढलेसम्म यस्तै शास्ति भोग्दै बस्ने हो भनेर लेख्नु भएको छ। यस्तै गरेर मगर प्रकाश लेख्नुहुन्छ, अब आवाज सबैको हुनुपर्छ, भएन भने यो खातेहरूले गर्दा भावी पुस्ताले सम्म तिर्न सक्दैन, यिनीहरूले लिएको ऋण तिर्न सक्दैन, सबैलाई टुकुचामा गाडिदिन्छु भनेको त्यसै होइन नि सम्माननीय मेयर बालेन शाहले, स्थिति त्यही आयो अब अनि केही पनि माया नलाग्ने भए यस्ताहरूको जय नेपाल भनेर लेख्नु भएको छ साथीहरू, तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ। अहिले चाहिँ विभिन्न किसिमको चाहिँ आक्रोशहरू यो विषयमा आइरहेको छ। म दुई चारवटा कमेन्ट लिन्छु, त्यस पछाडि केही कुराहरू हुनेछ, त्यस पछाडि साथीहरू तपाईँको आफ्नो विचार तपाईँले लेख्ने पालो आउनेछ है साथीहरू।
कविन राई लेख्नुहुन्छ, यो विषयमा कुलमान सरले पनि आफ्नो प्रतिक्रिया दिनु पर्यो। यदि कुलमानले यतिका वर्ष फाइदामा राखेको विद्युत प्राधिकरण कसरी गयो एक महिनामै घाटामा, यसको कसले छानबिन गर्छ? अब जनता एक हौं, यो जात धर्म नरहेरौँ, देश त खाइसके त पुरानालाई समर्थन नदिउँ, अब नयाँ युवा शक्तिलाई एकचोटि सत्तामा पुर्याउँ, नयाँ जति एक हुन जरुरी छ भनेर कविन राईले लेख्नु भएको छ। तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ साथीहरू, नेतृत्व चेन्ज गरौँ भन्ने कुरा छ। भक्त तामाङ लेख्नुहुन्छ, अब हेरेर हुँदैन, सबैजना भ्रष्ट सरकारको विरुद्ध सबै ठाउँबाट बृहत आन्दोलन गरेर यिनीहरूलाई काल कोठरीमा नजाकेसम्म देश बन्दैन भनेर लेख्नु भएको छ। यस्तै गरेर बालन्द राई लेख्नुहुन्छ, यो एकदमै ताजा प्रमाण हो, एक महिनामै लथालिङ्ग बनाउन सफल हुनुभयो उहाँहरू भनेर लेख्नु भएको छ। सावित्र योन्जन लेख्नुहुन्छ, एकदम सही भन्नुभयो मेयरज्यू, कुलमान घिसिङ पदमुक्त पार्देको सराप लागेको हो, आफन्तवाद कृपावाद देश पार्यो उखान टुक्काले बर्बाद भनेर लेख्नु भएको छ। यस्तै गरेर शान्ति गुरुङ लेख्नुहुन्छ, हर्क साम्पाङ रेभोल्युसन यो कसले उठाउने, तपाईँको पनि कर्तव्य बोध छ, तपाईँ मेयर हुनुहुन्छ, सरकारकै नुन खाइरहनु भएको छ, यसकारण त्यही हैसियतले तपाईँको पनि उति नै जिम्मेवारी काँधमा छ, साथमा सहयोग जरुरत छ, ध्यानाकर्षण होस् भनेर हितेन्द्रदेव शाक्यको चाहिँ नि यहाँ कुरो मेन्सन गर्नुभएको छ है साथीहरू। आर्थिक वर्ष 2080-81 सम्म कुल सम्पत्ति 6 अर्ब 44 अर्ब, 81-82 सम्ममा 46 अर्ब 47 करोड, फागुन मसान्तसम्म नाफा 9 अर्ब 48 करोड, नगद मौजाद शून्य, सरकारको सेयर 2 खर्ब 6 अर्ब 47 करोड, जगेडातर्फ 5 अर्ब 89 करोड, जम्मा इक्विटी 2 खर्ब 59 अर्ब 10 करोड, शोध भर्ना बाँकी 14 अर्ब 10 करोड, डेडिकेटेड फिडर तथा ट्रङ्क लाइन बक्यौता 23 अर्ब 44 करोड र 2081 फागुनसम्म कुल बक्यौता 44 अर्ब 54 करोड भनेर चाहिँ नै लेख्नु भएको छ। प्राधिकरणको सञ्चित घाटा 5 अर्ब 26 करोड। ल हेर्नुहोस् है, यत्रो चाहिँ नै घाटामा रहेछ विद्युत प्राधिकरणको हिसाब। अब यस्तो आइरहेको छ। म अब अलिकति कमेन्ट एक दुईवटा लिन्छु। जीवन चामलिङ लेख्नुहुन्छ, हो हाम्रो सहलाह समेत तपाईँलाई हजुरले राम्रो काम गरेर यत्रो मान्छे कमाउनु भयो, साथ पाउनुभयो, त्यो साथ दिनेको भिड देखेर धेरै नबोल्नु, कम बोल्नु, विरोधीहरूसँग राम्रो बोलेर उसका झोले आफूतिर तान्ने गर्नु र तपाईँका समर्थक म पनि हो, म बाहिर हजुरुङ छ, उनीहरूलाई पनि सुझाव दिनु, कुनै अरूले विरोध गरेकै भरमा मनपरी गाली गर्ने गरेको देखिन्छ, त्यो राम्रो होइन, तपाईँका समर्थक पनि त्यसरी गाली गर्छ भन्ने पार्टीको झोले र तपाईँका समर्थकमा के फरक भयो र त्यसैले राम्रो काम गर्यो भन्दैमा अरूलाई हेप्ने गिराउने, अरूको कुरा नसुन्ने नेचर राम्रो होइन। मेयरज्यू राम्रो छ, राम्रो गर्दै अगाडि बढ्नु, कम बोल्नु, सबै भाषामा रिसत हुन्छ तर तपाईँ बस्ने कुर्सीलाई सुहाउँदैन, त्यो भाषा हाम्रो सधैँ शुभकामना छ भनेर चाहिँ नि लेख्नु भएको छ। जीवन चामलिङले हर्क साम्पाङलाई सुझाव दिनुभएको छ। र साथीहरू अब धेरै कुराहरू आइसकेको छ, किनभने अहिले यहाँनिर चाहिँ यो अब हर्क साम्पाङले विद्युत प्राधिकरणको विषयमा लेख्नु भएको स्ट्याटसलाई लिएर जनता धेरै आक्रोशित छन् र हर्क साम्पाङको समर्थनमा धेरैले कमेन्टहरू गर्नुभएको छ, हर्क साम्पाङको काम राम्रो छ भनेर भनिराख्नु भएको छ। तर बडो अचम्म लाग्दो कुरा चाहिँ अब हामी भ्रमित पनि छौँ होला, सायद जनता भ्रममा छन् त के भने भ्रम पारिएको छ, किनभने कुलमान घिसिङले फाइदामा लगेको, फाइदामा छ भनेको विद्युत प्राधिकरण हितेन्द्रदेव शाक्य कार्यकारी निर्देशक भएर आइसके पछाडि कसरी घाटामा गयो, के कारणले घाटामा गयो, वास्तविक हिसाब के हो होइन, दुवैजनालाई राखेर पत्रकार सम्मेलन गरेर के हो वास्तविक कुरो यो जनता समक्ष पोस्नुपर्छ, जनता समक्ष पोस्ट गर्नुपर्छ, जनता समक्ष जानकारी गराउनुपर्छ भन्ने कुराहरू धेरैजनाको कमेन्ट आएको छ। र हर्क साम्पाङको बनाउन निकै समय लाग्छ तर भत्काउन बिगार्न छिनभर भन्ने कुराको उदाहरण हेर्न चाहनेले विद्युत प्राधिकरणलाई हेर्नु भन्ने जो कमेन्ट पोस्ट छ र यो कमेन्टमा, यो पोस्टमा आएको कमेन्टको विषयमा तपाईँको धारणा के छ र तपाईँलाई के लाग्छ, वास्तविकता के हो भन्ने लाग्छ, तपाईँको आफ्नो विचार यो भिडियोको कमेन्ट सेक्सनमा लेख्नुहोला र च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकनलाई टच गरी अल नोटिफिकेसन अन गर्नुहोला। आउँदा दिनहरूमा पनि यस्तै जल्दो बल्दो विषय र अन्य विभिन्न विषयको साथमा उपस्थित हुनेछु। आजको भिडियोबाट भने बिदा चाहन्छु। नमस्कार, जय होस्।